मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
गल्ती सभामुखकै देखियो है स्पष्ट रूपमा। सभामुखज्यू, तपाईँले अगाडि कुर्सी भइसकेपछि कुर्सीमा बस्न भन्ने कि मर्यादामा बस्न भन्ने? अब उहाँले मर्यादा नै देख्नु भएको छैन, मर्यादा नै चिन्नु भएको छैन भने कसरी मर्यादामा बस्नुहुन्छ? त्यस कारणले गर्दाखेरि कुर्सीमा रहनको लागि तपाईँले भन्नुपर्ने मर्यादामा रहनको लागि भन्नुभयो। एउटा कुरा यो त पार्ट अफ जोक, तर रियालिटीमा यसो विचार गर्दा आशिका तामाङजी खासमा जुन जनताको प्रश्न थियो त्यो जनताको प्रश्न जुन परराष्ट्र मन्त्रीले दिनुभयो त्यसको जवाफ उहाँलाई चित्त बुझेन। चित्त नबुझिसकेपछि फेरि पनि प्रश्न सोध्न पाउनुपर्छ भन्ने उहाँको धारणा। तर नियमावलीले के भन्यो भन्दाखेरि मन्त्रीले भनिसकेपछि एउटा स्पष्टीकरण दिइसकेपछि त्यो सोध्न नपाइने भन्ने। अब यो भइसकेपछि आशिकाजी फायर, अनि त्यसपछि कहाँ हो कहाँ होइन जानुभयो यस्ता यस्ता यस्तो यस्तो भनेर। अनि घरिघरि चाहिँ हुन्छ नि बाआमासँग चाहिँ रिसाएर बच्चाहरू चाहिँ एकदम म यहीँ निक्लेँ भनेर मुरुरेर एउटा कोठामा गएर ढोका लाएर बस्ने होइन, अनि चाहिँ बाआमालाई दङ्ग्याउने गरे जस्तै। अब आशिकाजीले के सोच्नु भयो भन्दाखेरि सभामुख त हाम्रै पार्टीको, तर सभामुख कुनै पार्टीको हुँदैन भन्ने कुरा पनि अलिकति ख्याल राख्नु आवश्यक छ। र सँगसँगै अर्को कुरा के भन्दाखेरि आशिकाजीले बडो राम्रो राम्रो काम गरिरहनु भएको छ। ल वास्तवमा भन्दाखेरि अब हिजो आशिकाजीले ल हेर्नुहोस् त्यो जुन विषय चाहिँ उठाउनु भएको थियो होइन, आफ्नै सरकारको पनि चित्त नबुझेको कुरा,
37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो।
तर यहाँनिर बढी चाकडी गर्ने, मेरो पार्टीको सरकार भनिसकेपछि हरेक कुरामा बचाउ गर्ने त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। आशिकाजी मनको एकदमै सोझो हुनुहुन्छ, कहिलेकाहीँ उहाँले कुरा नबुझेर सरकारको ढाकछोप गलत क्रियाकलापमा नि गर्ने त बेग्लै कुरा हो, तर उहाँलाई जब चित्त बुझ्दैन नि, चित्त नबुझिसकेपछि आशिकाजी अन फायर।
तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय?
आजको लागि मैले यसो सोच्दाखेरि जे भए पनि आशिकाजी तपाईँको यो काम चाहिँ एकदम होइन, अब हेर्दाखेरि मर्यादामा बसे नबसे देखिए पनि, तर जनताको आवाजको लागि चाहिँ उहाँले सोध्नै नपाउने भने म यहाँ किन बस्ने भनेर जानुभएको हो, त्यति चाहिँ बुझ्न आवश्यक छ। त्यसै गरी चाहिँ भिडियो कस्तो लाग्छ तपाईँलाई प्लिज लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।